हेलो सेवारो केरेक सबैजनामा। यो चाहिँ इलाम माङसेबुङ स्थित मुजोलुङ माङहिम मन्दिर परिसरको दृश्य हो। यसपालि महागुरु फाल्गुनन्द जन्म जयन्ती समापन कार्यक्रम साथै किराँत धर्मगुरु मुहिङगुम अङ्सिमाङ आत्मानन्द लिङदेन सेङज्यूको 71औं जन्मोत्सवको अवसरमा चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो। त्यस कार्यक्रममध्ये महागुरु जन्म जयन्ती समापन समारोहमा यो माङ च्वाकुन्दा, करङ च्वाकुन्दा पनि भनिँदो रहेछ, त्यो वितरण कार्यक्रम सँगसँगै किराँत धर्मगुरुज्यूको जन्म जयन्ती पनि एकदमै सभ्य भव्य, एकदमै हर्षोल्लास उत्साहपूर्ण ढङ्गले सम्पन्न गरिएको थियो। त्यस क्रममा माङसेबुङ जाँदा निकै दिन म बसेँ। यसपटक बस्दाखेरि यो 5 किलोमिटर सडक खण्ड अन्तर्गत चाहिँ रिङ रोड परिक्रमा गर्ने मनासले म यो रिङ रोड क्षेत्रतर्फ पनि म घुमेँ। यो चाहिँ गुरु आश्रम मुनतिर यो महामाई फुलुङ्गीको सिरानबाट देखिने दृश्य हो। एकदमै आनन्द रमणीय, एकदमै पवित्र धार्मिक स्थलबाट यो दृश्यहरू अवलोकन गर्दा एकदमै शान्त, एकदमै अत्यन्तै आनन्द हुन्छ। त्यसकारण पनि यहाँ म आएको बेलामा यो रिङ रोड परिक्रमा गर्ने गर्दछु। यो चाहिँ माङसेबुङबाट देखिने विभिन्न दृश्यहरू कैद गरेको छु। यो सूर्योदय पनि देखिन्छ, यहाँ सूर्यास्त पनि देखिन्छ यस क्षेत्रबाट। तर दुःखको कुरो चाहिँ यस क्षेत्रमा पहिलेभन्दा त धेरै सुधार भएको हो, तर सडकहरू जति पनि विकास निर्माण हुनुपर्ने हो त्यो हुन सकेको अवस्था छैन। त्यसले गर्दा चाहिँ अलिकति समस्या भएको छ। तर विगतका दिनहरूमा भन्दा चाहिँ धेरै नै सुधार आएको छ। बाटो घाटो हुने अवस्था छ, तर त्यहाँ पिच हुन सकेको भए धेरै सहज हुन्थ्यो। तर पनि विगतका समयहरूमा भन्दा धेरै सुविधा भएको छ। यहाँ खानेपानी, बिजुली बत्ती, सडक पुगिसकेको छ, मात्रै पिच हुन सकेको छैन। यो पनि विश्वास गरौँ, आशा गरौँ छिट्टै नै यहाँ सर्वसुलभ सहज तरिकाले विकास हुन सकोस् ताकि नेवाः माङसँग यही प्रार्थना गर्दछु। विभिन्न क्षेत्र भुटान, सिक्किम लगायत विभिन्न स्थानबाट चाहिँ भक्तजनहरू यस धार्मिक पर्यटकीय स्थल पवित्र धार्मिक क्षेत्रमा चाहिँ माङसेबुङमा आउनुभएको थियो। म पनि पुगेँ, एकदमै खुसी लाग्यो। यसपटक फेरि फेरि पनि जाने बाचा गर्दै यहाँहरूलाई त्यहाँको बारेमा अवगत गराउन नै चाहनेछु भन्दै सबैलाई सेवारो नोगेन। यो मेरो छोटो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।